गरेको हो। यस कार्यक्रममा छोटो समयको सूचनामा, छोटो सूचनामा सहभागी सम्पूर्ण, विशेष गरी प्रतिनिधि सभा 1 नम्बर क्षेत्रका प्रतिनिधि एवं पूर्व मन्त्री हितबहादुर तामाङज्यू, म कको खको बद्री मैनालीज्यू लगायत निर्वाचित सम्पूर्ण, विशेष गरी चाहिँ शिवपुरी गाउँपालिकाको एउटा वडाभन्दा बाहेक सबै क्षेत्रको भनौँ न सबै वडाहरूलाई हामीले 8 वडामा 7 वडालाई यहाँ निमन्त्रणा गरेका थियौँ। र त्यसपछि दुप्चेश्वरको दुईटा वडा 2 र 4 गाउँपालिकाको अध्यक्ष र ककनीको 2 र 4 5 यसको महत्त्वलाई बुझेर आफ्नो समय, अमूल्य समय प्रदान गर्नुभएकोमा सम्पूर्ण पर्यटन व्यवसाय, कृषिसँग सम्बन्धित र सम्पूर्ण महानुभावहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। छोटो समयमा मैले सोचेको भन्दा बढी विशेष गरी त्यो विषयसँग सम्बन्धित साथीहरू यहाँ उपस्थित हुनुभयो। अझ यहाँ मैले दिपक महत दाई भर्खरै देखेँ, उहाँलाई त मैले अहिले बिहान मात्रै खबर गरेको, उहाँको नम्बर खोज्दा खोज्दा, तैपनि उहाँ एकदम छोटो समयमा यहाँ सहभागी भइदिनु भयो। म उहाँलाई पनि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ केही विषय स्पष्ट पार्न खोजिरहेको छु। अझ तिनटै गाउँपालिकाको गाउँपालिका अध्यक्षहरू सहभागी भइदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने लागेको, उहाँहरू आउँदै हुनुहुन्छ भन्नुहुन्छ। हाम्रो समयले नेटो काटिसकेको छ। निर्धारित समयमा हामीले कार्यक्रम सक्याउने र निर्धारित समयमा कार्यक्रम सुरु गर्ने भनेर सबैलाई त्यही हिसाबले जानकारी गरायौँ, तर उहाँहरू सहभागी हुनुभएको छैन। हरूलाई पनि राखेर मैले यो विषय प्रस्ताउन खोजिरहेको थिएँ। आउनु त केही साथीहरू आउनुभएको छ, तर शिवपुरीबाट जसरी उपस्थित हुनुपर्ने थियो उहाँहरू आउनुभएको छैन। तैपनि म के आग्रह गर्न चाहन्छु भने उहाँहरू आउनु हुनेछ या आउनु भएन अथवा समय को अभावको कारणले उपस्थित नभए पनि शिवपुरीका सम्पूर्ण यहाँ उपस्थित जति महानुभावहरू हुनुहुन्छ उहाँहरूले मलाई सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा राखेँ। प्रदेश पर्यटन मन्त्रालयबाट 20 लाख रुपियाँ रकम विनियोजन गरेका थियौँ। त्यो चाहिँ डिपिआर सहित काम सुरुवात गर्ने भन्ने उद्देश्यले प्रदेश भर्खरै सुरुवात भएको कारणले गर्दा जसरी हामीले जुन स्पिडमा गर्नुपर्ने थियो त्यो सकेन। त्यसपछि लास्ट लास्ट चरणमा सबैलाई थाहा छ अहिले प्रदेशमा कर्मचारीको अभाव छ, स्थानीय तहमा अझ स्थानीय तहमा त अलि जाने, प्रदेशमा चाहिँ कर्मचारीहरू अझ कम जाने, त्यो कारणले गर्दा कार्यान्वयन हामीले छिटो गर्न सकेनौँ। त्यसपछि लास्ट चरणमा आइसके पछाडि यो रकमलाई फ्रिज गराउन दिनुभन्दा यसलाई छिटोभन्दा छिटो गर्नुपर्छ भनेर मेरै सक्रियतामा चाहिँ अलिक बढी चाहिँ फोकस दिएर पर्यटन मन्त्रालय त्यहाँका सम्बन्धित निकायको ध्यान आकर्षण गराइसके पछाडि अन्तिम चरणमा यो काम गर्ने तयारी भयो। र तर यताको चाहिँ समिति बनाएर पठाइदिनुहोस् भनिसके पछाडि मैले त्यहाँका सबै साथीहरूसँग जानकारी गराएँ। समिति बनाउनको निम्ति म आफै जाने कुरा त रहेन, मैले सबै साथीहरूलाई जानकारी गराएँ। यसको मर्म, यसको आवश्यकतालाई बुझाएर मैले सकेसम्म फोनमा जानकारी गराएँ र समिति कसरी बन्यो भन्ने कुरा मैले त्यसलाई नजिकबाट हेर्ने कोसिस गरेन, किनकि मलाई छिटोभन्दा छिटो त्यो समिति बनाएर काम हुनु परेको थियो। तर केही समस्याहरू आइपर्यो शिवपुरीमा, विशेष गरी शिवपुरीमा केही समस्याहरू आइपर्यो। जस्तै स्थानीय तहसँग कोअर्डिनेसन भएन, स्थानीय तहको चाहिँ प्रतिनिधिसँग खासै त्यस्तो खालको चाहिँ भनौँ न छलफल भएन भन्ने खालको चाहिँ आइसके पछाडि अझ अब यो वर्ष हामीले यसलाई कार्यान्वयनमा लैजानुपर्छ, अझ थप रकम लानु के अरे पहल गर्नुपर्छ भन्ने उद्देश्यले आदरणीय दाइ यहीँ हुनुहुन्छ हितबहादुर तामाङ, उहाँसँग पनि सल्लाह गरेँ र मैले छोटो समयमा यहाँ मन्त्रालयको हाम्रो तेजबहादुर सुवेदी सर पनि यहीँ हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर छोटो समयमा हामीले यो योजना समावेश गऱ्यौँ। उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। म मन्त्रालयलाई फेरि विशेष धन्यवाद पनि दिन चाहन्छु। 5 करोड रकम पर्यो, हामीले 20 लाख रकम पर्दा त यति समस्या भयो भनेपछि 5 करोड कार्यान्वयन गर्नको निम्ति अलिकति बुझाइमा हाम्रो एक हुन जरुरी छ। स्थानीय तह, प्रदेश र केन्द्र चाहिँ मलाई लाग्छ एकअर्काको परिपूरक हो। हामी प्रतिस्पर्धी होइन, हामी समन्वय गर्दै जानु, समन्वय पनि गर्नुपर्छ, एकले अर्काको सहअस्तित्व पनि स्वीकार्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति अन्तर्क्रिया कार्यक्रम गरेर जान जरुरी छ। र अर्को कुरा चाहिँ के हो भने हामीले अर्गानिक पदमार्ग किन भन्यौँ र मन्त्रालयसँग कुरा गर्दाखेरि टेन्डर गरिदिने भन्ने खालको कुरा गर्नुभयो मन्त्रीज्यूले। मैले चाहिँ पख्नुहोस् है, यसको कार्यविधि बनाउँदै गर्दा अलिकति बसेर हामी सुझाव दिन्छौँ अनि मात्रै तपाईँले त्यो गर्नुहोला भनेपछि हुन्छ, छिटो बस्नुहोस् न त पनि भन्नुभयो। त्यही अनुरोधमा त्यही उहाँले छिटो बस्नुहोस् भनिसके पछाडि यो कार्यक्रम छोटो समयमा हामीले आयोजना गऱ्यौँ। चाहिँ के हो भने स्थानीय तह र हाम्रो बिचमा बुझाइमा एकरूपता हुन जरुरी छ र सँगसँगै जुन यो उद्देश्य अनुरूप हामी जसरी अगाडि बढ्न खोजेका छौँ, हामीले मन्त्रालयले अर्कै खालको कार्यविधि बनाइदियो भने समस्या हुन्छ। त्यस कारणले गर्दा यो उद्देश्य अनुरूप नै लैजानको निम्ति कार्यविधि बनाउनको निम्ति हामीले सुझाव दिन जरुरी छ। त्यसको निम्ति विशिष्ट पर्यटन व्यवसायीहरू, स्थानीय तह र कृषिसँग सम्बन्धित सम्पूर्ण महानुभावहरूको सहयोग र सल्लाहको आवश्यकता महसुस गरेर मैले यो कार्यक्रम आयोजना गरेको हो। र त्यसपछि यसलाई पदमार्ग सँगसँगै जोडेका हाम्रा चाहिँ ग्रामीण क्षेत्रलाई कसरी अर्गानिक उन्मुख बनाउने, त्यतातिर कसरी लैजाने र विशेष गरी चाहिँ पर्यटकहरू आउँछ अहिले, हुन त यहाँ धेरै हामीले अघि भेटघाट गर्दा छलफल गऱ्यौँ, बाटोको अवस्था त्यस्तो छ भएर पनि बत्ती मुनिको अँध्यारो जस्तो भइरहेको छ। यसलाई हामी आफैले भूमिका निर्वाह गरेनौँ भने भोलि कसले गर्छ? त्यस कारणले गर्दा आफैले गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना भएको हो। मैले कार्यक्रम आयोजना गर्नुको मुख्य चाहिँ उद्देश्य मैले तपाईँहरूको बिचमा राख्नुपर्दा र त्यसपछि मलाई चाहिँ यो कार्यक्रम कार्यान्वयन गर्दाखेरि 5 करोड रुपियाँ पैसा हामीले कसरी कार्यान्वयन गर्ने र प्राङ्गारिक कृषि क्षेत्रमा कसरी हामीले त्यसलाई कार्यान्वयन गर्ने र पदमार्गलाई कसरी चाहिँ राम्रो बनाउने। पदमार्ग भन्ने बित्तिकै हाम्रो दिमागमा कस्तो हुन्छ भने सिमेन्ट प्लास्टर गरेर ढलान गरेर यस्तो यस्तो बनाउने खालको कन्सेप्ट छ। हामीले धेरै ठाउँमा फेल भएको पनि देखेका छौँ। म त्यति धेरै विज्ञ त होइन, तैपनि मेरो नाङ्गो आँखाले मैले देख्दाखेरि त्यो युज भएको युजलेस भइरहेको छ। राज्यको पैसा खेर नजान दिनको निम्ति पनि हामीले सबैसँग, सबै स्रोत व्यक्तिहरूसँग छलफल गर्न जरुरी छ भन्ने लागेर पनि यो कार्यक्रमको आयोजना गरेका हौँ। अर्गानिक किन जोड्यो? धेरै धेरै कर्मचारीले पदमार्ग नै अर्गानिक हुन्छ भनेर व्यङ्ग्य पनि गर्नुहुन्थ्यो। मैले हुन्छ र गरेर हुन्छ, व्यवहारमा हामीले गरेर देखाउन सक्छौँ भनेर मैले उहाँहरूलाई भनेँ। यो पैसा माग्दै गर्दाखेरि मलाई धेरैले क्वेसन गर्नुभएको थियो। पदमार्ग सँगसँगै हामीले त्यो अर्गानिक क्षेत्रलाई प्रमोट गर्नको निम्ति यो कार्यक्रम हामीले जोडेर ल्याएका हौँ। त्यस कारणले गर्दा हाम्रो उद्देश्य एकातिर, मन्त्रालयको चाहिँ कार्यविधि अर्कोतिर र सँगसँगै स्थानीय तहको बुझाइ अर्कोतिर भयो भने यो कार्यक्रम फेल हुन सक्छ भन्ने लागेर यो कार्यक्रम पास हुनु भनेको हामी सबै त्यहाँको चाहिँ जनप्रतिनिधिदेखि लिएर किसान र विशेष गरी त्यहाँको चाहिँ पर्यटनसँग टच भएका सम्पूर्ण महानुभावहरूको सबैको उद्देश्य पास के अरे सफल हुनु हो भन्ने मलाई लागेर यसलाई कसरी सफल बनाउने, कसरी सहजीकरण गर्ने र उद्देश्य अनुरूप जुन उद्देश्य लिएर हामीले यो कार्यक्रम गर्न खोजेका छौँ त्यो उद्देश्य रूप अनुरूपै हामीले यसलाई कसरी फिल्डमा लैजान सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको छ। मैले सबैलाई मुख्य कुरा चाहिँ यो उद्देश्यको विषयमा यसरी मैले तपाईँहरूको बिचमा राखेँ। र अर्को चाहिँ यहाँ गाउँपालिका अध्यक्ष एकजना यहाँ आउनुभएको छ, दुईजना आउँदै हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। गाउँपालिका स्थानीय तहको पनि त्यही भूगोल, प्रदेशको पनि त्यही भूगोल, प्रतिनिधि सभाको पनि त्यही भूगोल, हामीले विकास गर्ने भनेको त्यही ठाउँमा हो। केही समस्याहरू भए सुरुवातमा कार्यान्वयन गर्दै जाँदा कहिलेकाहीँ काहीँ नपुगेको जस्तो, काहीँ चाहिँ अभाव भएको जस्तो, कोअर्डिनेसनमा समस्या भएको जस्तो हामीले त्यो अनुभूति गरेका छौँ। त्यो चिजलाई पनि, त्यो दूरीलाई पनि मेटाउन जरुरी छ। स्थानीय तहलाई पनि हामीले सँगसँगै यो अभियानमा जोड्न जरुरी छ। स्थानीय तहको उद्देश्यलाई पूर्ति गर्नको निम्ति पनि हामी एकअर्काको सहयोगीको रूपमा जान जरुरी छ भन्ने उद्देश्यले पनि यो कार्यक्रम विशेष गरी चाहिँ मैले यो कार्यक्रम अन्तर्क्रिया र सुझाव भनेर मैले राखेका छौँ। यसलाई यसरी मैले के अरे यो कार्यक्रम राख्न गएको हो। त्यस कारणले म सबै महानुभावहरूलाई उद्देश्य अनुरूप यसको मर्म र भावनालाई बुझेर सुझाव राखिदिनको निम्ति हार्दिक आग्रह गर्दै सबैलाई मलाई अन्तिमसम्म, अहिले मात्रै होइन पछिसम्म पनि तपाईँहरूसँग बसेर फेरि पनि अरू यस्तै खालका थुप्रै कार्यक्रमहरू हामीले गर्ने सोच बनाएका छौँ।